एकैछिन, यहाँ देखिएका चार अर्धनग्न मनुवाहरू यो झरना देखेर मात्रै यति विधि उफ्रिएका होइनन्। यसको पछि एउटा विशेष कारण छ, साथै साधारण र अमूल्य पाठ पनि। आखिर के हो त कारण? त्यो बताउन हामीले यहाँहरूलाई कथाको सुरुवातमै लैजानुपर्ने हुन्छ। हाम्रो वनजङ्गल एडभेन्चर्स र तारकेश्वर पदमार्ग यात्रामा हजुरहरूलाई स्वागत छ।
Ghumante, the Amazing Travelers.
Good morning. आज हामी कहाँ छौँ भन्नुभन्दा पनि अगाडि let me share a story with you. हाम्रो इन्स्टाग्राम फलोवर ह्यान्डिक्राफ्ट्स नेपालले चाहिँ हामीलाई एउटा फोटो पठाएर सेयर गर्न रिक्वेस्ट गर्नुभयो। अनि मेरो क्वेसन थियो, यो नेपालै हो र? उहाँले चाहिँ हामीलाई यो प्लेस रिकमेन्ड गर्नुभयो। काठमाडौँबाट ककनी जाने बाटोमा चाहिँ 29 रोपनीमा फैलिएको एरियामा ट्री हाउस र क्याम्पिङको कन्सेप्टमा बनेको ठाउँ हो यो। And we are going to explore Banjangal Adventures today.
Kathmandu नयाँ बस पार्कमा करिब 4 बजेतिर भेला भएर हामी माछापोखरीबाट बाइपास हुँदै ककनीतर्फ लाग्यौँ।
नारायण थानको त यार यस्तो कहाँ थियो त, यो त धेरै है नारायण थान त।
बाइपासबाट करिब 12 किलोमिटर दूरीमा रहेको हाम्रो गन्तव्य वनजङ्गल एडभेन्चर्स अन्दाजी 45 मिनटको यात्रापछि पुगियो। तीनपिप्लेबाट थोरै उकालो लागेपछि मूल बाटोको दाहिने छेउमा साइनबोर्ड देखिन्छ। त्यही साइनबोर्ड पछ्याउँदै हामी वनजङ्गल परिसर प्रवेश गर्यौँ। बाइक पार्क गरेर माथि उक्लने बित्तिकै हामीलाई साँच्चै नै सुन्दर जङ्गल छिरेको महसुस भयो। भित्रको वातावरण निकै शान्त र आनन्ददायी थियो। चराचुरुङ्गीको चिरबिर र मन्द सुसाइरहेको शीतल बतासले हाम्रो न्यानो स्वागत गर्दै थिए। बेलुकालाई दुईवटा ट्री हाउस बुक गरेर हामी वनजङ्गलको रमाइलोमा रलिन थाल्यौँ। समय कति चाँडै बित्यो हामीलाई हेक्कै भएन। हेर्दा हेर्दै रात पर्यो। लालटिन र बिजुली बत्तीको उज्यालोले माहौल झनै रोमाञ्चक बन्न पुग्यो। साथीभाइको जमघटमा गीत सङ्गीत घन्कँदै थियो। यसैबीच welcome snacks आउने क्रम सुरु भयो।
वनजङ्गलमा आएपछि चाहिँ हाम्रो फर्स्ट कोर्सको स्न्याक्स चाहिँ आइसकेको छ। प्राउन्स अनि पिनट्स अनि आलु छ। अनि चाखेको मध्ये यो आलुको अचार चाहिँ I highly recommend. यस्तो दामी पिरो पिरो मजाको छ।
हामी चाहिँ टन्न खाने हो होइन दाइ, अनि सुतेर भोलि बिहान हामी हाइक पनि होइन जानुपर्छ।
दिनभरिको रमाइलो र रातको नाचगान पछि चाहिँ अब हामी सुत्न गइरहेछौँ। We had a great time. तपाईँहरू सबैलाई पनि गुड नाइट। वन जङ्गल आएपछि हाम्रो चाहिँ अर्ली मर्निङ ब्रेकफास्ट के छ खिम भाइ ब्रेकफास्टमा?
ठिक छ दाइ, हामीसँग अब ब्रेडहरू अनि फ्रेन्च फ्राई, अमलेट छ, ससेजहरू यस्तै।
काठमाडौँभित्र नै बसेर एउटा टिपिकल जङ्गल लाइफ कस्तो हुन्छ भनेर चाहिँ मान्छेले त्यो चिन्न सकौँ भनेर हो। वन जङ्गलमा गेस्ट आउनु भएपछि हामीले गेस्टलाई भनेको फ्रिडम दिने, इन्जोय भनेको मान्छेले आफै सेल्फ गर्ने हो। को लागि चाहिँ हामीसँग 25वटा कपाल टेन्ट र 3टा सफारी टेन्ट छ। सफारी टेन्टमा 6 to 7 जना अटाउँछ र हाम्रो कपाल टेन्टमा चाहिँ त्यही कपाल हो र अथवा एउटा मेल अथवा फिमेल हुनुहुन्छ भने चाहिँ 3 जनासम्म सकिन्छ। हामीसँग 4वटा ट्री हाउस छ, 3टा चाहिँ हामीले युज गरेका छौँ र हाम्रो अब डिलेक्स रुमको काम नै फाइनल भइसक्यो। अब नेक्स्ट विकदेखि डिलेक्स रुमै भएपछि 150 प्लसको गेस्टको लागि चाहिँ हामीसँग एकोमोडेसन दिन सकिन्छ। हाम्रो यो क्लाइमेटले गर्दाखेरि नि बेस्ट यहाँको भनेको बोनफायर, अब साइट सिङहरू जुन अहिलेको किडहरूलाई चाहिँ 90-80तिर चाहिँ हामीले कस्तो थियो त्यहाँको लाइफ, क्याम्पिङहरू गरेर उनीहरूलाई एउटा गेमहरू गराएर जङ्गलमा लाइफ बिताउँदा कस्तो हुन्छ, how to climb ट्रीहरू, प्लान्टहरू के हो, बर्डहरू के हो र उनीहरूलाई how to burn a fire भनेर चाहिँ देखाउनलाई एउटा क्लोज क्याम्प पनि गराउँदैछौँ। किनभने अब विन्टर होलिडेहरू आउँछ आफ्टर मनसुन। यहाँ तल लोकल किचन बन्दैछ। लोकल किचन बनेपछि हाम्रो डिनर लन्च सबै फायरवुडमा हुन्छ, फायरवुड पिज्जा हुन्छ। 10-12 जना ग्रुप आउनुभयो र उहाँलाई आफैलाई आगोमा पकाएर आफैलाई उ गरेर खान मन लाग्छ भने त्यो व्यवस्था पनि हामीले गरिदिन्छौँ। अब अरू भनेको हाम्रो अब स्विमिङ पुल र गेमिङहरू थपिँदैछ। अब हामीसँग अहिले 2टा टेबल टेनिस बोर्ड आयो। अरू गेम इन्डोर गेमहरूमा हाम्रो पुल आउँदैछ, एडभेन्चर्स गेमहरू, मङ्की क्रलहरू, रोप क्लाइम्बिङहरू। 6 मन्थभित्रमा हामीहरूको चाहिँ धेरै यो इन्डोर गेमदेखि लिएर अरू कुराहरू प्लस हुँदैछ। अब हामी यसै जङ्गलमा छौँ होइन, हाम्रो मेन उनै जङ्गलमा छ भनेपछि हामी चाहिँ गो ग्रिन एग्रो टुरिज्म चाहिँ हाम्रो मेन फोकस र टार्गेट हो। हाम्रो चाहिँ यहीँ अब हामीले फार्म गरेर सबै यहीँ प्रडक्ट गर्ने एउटा प्लान छ हाम्रो चाहिँ। त्यो चाहिँ अब हाम्रो खरायोको खोर बनाइरहेको हो, त्यसको तल हामीले बाख्राको अनि यता साइडमा कुखुराको बनाइरहेको छ।
हजुर।
अब त्यो चाहिँ फाइनल स्टेजमा छ। अब मनसुनपछि चाहिँ हाम्रो त्यो सबै उ हुन्छ। प्लस यो हाम्रो 50 प्याक्सको सेमिनार हल छ, यो पनि अब दसैँलाई हाम्रो रेडी हुन्छ। मिनी इन्डोर जिप लाइनलाई हेरिरहेछौँ, अब यो पनि चाँडै नै कम्प्लिट हुन्छ। सानो डिस्टेन्सको अब यहाँभित्र इन्डोर साइक्लिङ फनको लागि, साइक्लिङको लागि नै हामीले बनाउँदैछौँ।
इन्डोर फनको लागि।
बिहानको ब्रेकफास्ट पछि अनि वरिपरि एक्सप्लोर गरेपछि हामी चाहिँ अब माथि तारकेश्वर माथिको वाटरफलमा हाइक गर्न जाँदैछौँ। हामीलाई यहाँको विनय भाइले चाहिँ फोटोहरू र भिडियोहरू देखाउनु भएको छ। So we are very excited.
5 मने हजुर, यो मने हजुर, 1 2 3 4 एउटा मानौँ यहाँ खस्यो, त्यहाँ भर्याङ बन्दैछ हजुर। टक्क लागेको चट्ट परे थुन्जे जस्तो थियो त, यस्तो इँटा इँटाको कति राम्रा राम्रा बुट्टा थिए। अनि पहिलो पालि यो राजमार्गमा आउने मान्छेले त्यहाँ गएर बौद्धलाई ढोग्थ्यो। यो 14 अञ्चल 75 जिल्ला हिँड्ने बाटो पहिलाको राजमार्ग।
मेरो बुवा हनुमान ढोका दरबारमा जागिरी हुनुहुन्थ्यो। अनि केदारनाथ उहाँको नाउँ। अनि यही बाटो पैदल हिँडेर गोर्खा 9 दिनसम्म जमरामा पूजा गरेर अनि 9 दिनको दिन उहाँ विसर्जन गरेर अनि फर्केर आउनुहुन्थ्यो। पैदलै हिँडेर जहाँ पुग्न पर्ने उहाँ अनिखेरि कहिले हजुर यही बाटो।
ए गोर्खा जाने पुग्ने बाटो।
वन जङ्गलबाट करिब आधी घन्टा निस्केपछि अहिले चाहिँ हाम्रो तारकेश्वर हाइक स्टार्ट भइरहेछ। यो तारकेश्वर जानलाई चाहिँ बाटो भर्याङ सर्याङ गरेकोले एकदम इजी छ। अब तारकेश्वर पुगेपछि त्यहाँ चाहिँ राजा महेन्द्रले त्यही जङ्गल वरिपरि घुम्नलाई एउटा मोटर बाटो जस्तो बनाउनु भएको छ अरे। सो त्यो बाटो फलो गर्दै गयो भने झरना पनि पुगिन्छ भनेर तल बाजे बोजूले भन्नुभएको छ। हाइक गरेको करिब आधा घन्टापछि चाहिँ हामी यस्तो टाइपको वेदर ल्यान्डस्केपमा आइपुगेका छौँ कि यहीँ सनी छ, त्यहाँ अगाडि पुरै फगी, अलिकति पर पुरै पानी परिरहेछ। अनि यहाँभित्रको जुन वेदर छ त्यो चाहिँ यस्तो ज्याकेट फुकालेको थिएँ तर मलाई एकदम अहिले चाहिँ जाडो फिल भइरहेछ।
पानी पर्यो सरर, छाना बज्यो गरर, मनमा उठ्यो आज मेरो आनन्दको।
जाने हो दाइ, फुल्लै जानुपर्छ।
पानी भर्खरै रोक्यो, अब फेरि हाम्रो हाइक स्टार्ट गर्दैछौँ। 10 मिनट लाग्छ होला माथि मन्दिर पुग्नलाई।
कालो कालो बादल चढी फर्की आयो असार। ल है। जिन्दगी कहिले घाम कहिले पानी लै बरिलै।
भर्खरै हामी माथि मन्दिर पुगेर आयौँ, तारकेश्वर महादेव। यो ठाउँलाई चाहिँ उहाँ गुरुहरू भेट्नु भएको थियो। उहाँको अनुसार चाहिँ यो सानो गोसाइकुण्ड भनेर पनि चिनिँदो रहेछ। मान्छेहरू चाहिँ जनै पूर्णिमामा माथि जान नसक्ने, मुख्य गोसाइकुण्ड जान नसक्ने मान्छेहरू चाहिँ यहाँ पनि आउनु हुँदो रहेछ।
तारकेश्वर मन्दिरको दर्शनपछि अब चाहिँ हामी तल आएको बाटोबाट अर्को बाटो झरनातिर लाग्दैछौँ। मेबी 10 देखि 20 मिनट लाग्छ होला। पानी अलिक ठुलो परेकोले झरनामा अब नुहाउने यताउता चाहिँ गर्नु पोसिबल नहोला, but will see.
Hey, pretty baby, am I in your way? 'Cause you walked out so fast yesterday. No, I don't think you're here to stay.
Stay. So tell me what you want, tell me how you want it. Tell me all the reasons that you're running away. I don't think you're here to stay. No, I don't think you're here to stay. No, no, no. I just wanna be with you. I just wanna be with you, yeah. I just wanna be with you, yeah. I just wanna be with you. I just wanna be with you. I just wanna be with you, yeah. I just wanna be with you, yeah. I just wanna be with you. I just wanna dance all night, forget my problems, I might go insane. I don't really give a damn what they say. And now you know, now you know it. Hey, little lady said you feel the same, but I don't believe a word you say, 'cause I don't think you're here to stay. No, I don't think you're here to stay. So tell me what you want, tell me how you want it. Tell me all the reasons that you're running away. I don't think you're here to stay. No, I don't think you're here to stay. No, no, no. I just wanna be with you. I just wanna be with you, yeah. I just wanna be with you, yeah. I just wanna be with you. I just wanna be with you. I just wanna be with you, yeah. I just wanna be with you, yeah. I just wanna be.
गोप्रोले चाहिँ भिडियो सेल्फी खिच्न खोज्दा खोज्दा गोप्रो बगाएको छ यहाँ।
हो क्या सर, आस मरिसकेको थियो है।
ल ल ल
त्यत्रो ठुलो सानो उसमा यार चाहिँ कसम
त्यस्तो फोर्सको पानी छ त्यहाँ है, रेकर्डै भइरहेको थियो कसैदेखि।
केटाहरू रेकर्डिङै चाहिँ यहाँ नै।
अनि कस्तो भयो?
अब त भेटिन भने तिमी सोचेको छैन कसम यार।
मलाई चाहिँ दाइले खसाउँदा साथ म चाहिँ तलको एजमा क्या बगायो कि भनेर बग्न त दिनु भएन भनेर।
थिएन
म त ठिकै बसिसकेको थिएँ। लास्टमा
यति चिसो पानी होइन, पानी चिसो भएर म त हत्तु भएर फर्केको।
भेटेँ यार।
नारायण दाईले लास्टमा त्यहाँ चाहिँ छाउन सक्छ भन्नुभएको थियो, गएर दुई तिन हात हालेको ठ्याक्कै। त्यसपछि त ल
Yes, we did it. सबैजना
ल
होप त्यहाँ हो आएर।
म भिजिनँ भनेको मान्छे पनि भिजेँ।
एकदम एकदम एकदम
उसको होपले हो फेरि उहाँ पोखराको होप। त्यसपछि लास्टमा नारायण दाईको चाहिँ गेस्टले हो के
ठ्याक्कै पिन पोइन्ट लोकेसन धेरै कराएर अघि त्यहाँ।
आजको हाम्रो डेको हाइक चाहिँ यहाँ माथि तारकेश्वर र उता माथिको झरना पुगेर चाहिँ सकियो। अब हामी फर्केर वन जङ्गलतिर जाँदैछौँ। अनि झरनामा चाहिँ हाम्रो अब क्वाइट एन इन्सिडेन्ट भनौँ न, यो गोप्रो पानीमा खसेर। तर अब त्यो इन्सिडेन्टले एउटा कुरा चाहिँ सिकायो हामीलाई, never take what you have for granted है। किनभने यही थियो हामीसँग, तर यो हराएर भेटाउँदा जुन खुसी थियो नि अब त होइन पऱ्यो।
त्यही त, सीमै छैन खुसीको त्यति बेला। हो, पहिले भ्यालु बुझ्दा राम्रो हुँदो रहेछ क्या।
Disclaimer, we were not paid to do this. हाम्रो यो विकेन्ड ह्याङआउट चाहिँ नार्फुमा जो जो मिस हुनुभएको थियो हाम्रो टिम मेम्बरहरू, उहाँहरूको लागि खास अर्गनाइज गरेको थियौँ। हामीले यहाँ यति रमाइलो समय बितायौँ ट्री हाउसमा, क्लोज टु नेचर।
सौराहा, चितवन र मोफसल बाहिर केही स्थानहरूमा छिटपुट मात्रै भेटिने ट्री हाउस र एग्रो टुरिज्म कन्सेप्ट काठमाडौँदेखि यति नजिक सुरुवात हुनु सुखद सङ्केत हो। विकेन्ड्समा शान्त र आरामदायी समय बिताउन उपयुक्त गन्तव्य हो वन जङ्गल एडभेन्चर्स।
नजिकै रहेको शिवपुरी राष्ट्रिय निकुञ्ज पैदल यात्रा र तारकेश्वर मन्दिर दर्शनले हप्ताभरिको थकान बिर्साई थप ऊर्जा दिन्छ। हरियाली, स्वच्छ हावा र चिसो वातावरणमा रमाउँदै हिँड्नु स्वास्थ्यका लागि पनि उत्तिकै लाभदायक हुने गर्दछ। हाम्रा लागि यो पदयात्रा झनै विशेष रह्यो। तारकेश्वर दर्शन र झरनासम्म पुग्दा छोटो समयमै हामीले तीन फरक किसिमको मौसम अनुभव गर्ने मौका पायौँ। हिउँदको चिसो हुस्सु, मनसुने वर्षा र असार श्रावणको चर्को गर्मी। तर यो सबैलाई मात दिने घटना थियो झरनामा गोप्रो खस्नु। नभेटुन्जेलसम्मको हताश र भेटेपछिको आनन्द सायद शब्दमा वर्णन गर्न सक्दैनौँ हामी, र त्यसले सिकाएको मूल्यवान पाठ पनि। अन्तमा अविस्मरणीय समयका लागि वनजङ्गल एडभेन्चर्सका भट्टराई दाजुभाइप्रति हामी विशेष आभारी छौँ। रोजगारीको सिलसिलामा लाखौँ युवा दिनौँ विदेश पलायन भइरहेको वर्तमान समयमा स्वदेशमै केही गरौँ भनी भिन्न र नयाँ सोचका साथ लागि परेका युवा उद्यमीहरूको प्रोत्साहनयोग्य प्रयासलाई हाम्रो हार्दिक नमन र सफलताको शुभकामना।